आफ्नै सन्तानको बीभत्स हत्या भएकाे दृश्य देखेर उनका आँखाबाट साउन-भदाै वर्षे। देशकै सबभन्दा ठूलो साहित्यिक पुरस्कार प्राप्त गर्न सफल हुनुभयो। आयोजकहरू भने हाँसोको खित्कासँगै औँल्याउँदै थिए छरपष्ट लडेका बियरका बोतलमा लेखिएको म्याद गुज्रेको मिति। प्रमुख अतिथि धीरकुमार श्रेष्ठ र आजका विशेष पाहुना छविलाल खड्कालाई लघुकथा प्रतिष्ठान नेपालको आँगनीमा स्वागत छ। समय रहे अरू लघुकथाहरू पनि प्रस्तुत हुनेछन्। यद्यपि सर्वप्रथम लोकप्रिय लघुकथाकार छविलाल खड्काज्यूका तीन थान लघुकथा प्रस्तुत हुँदैछन्। लघुकथा प्रतिष्ठान नेपालको सोमबारे लघुकथा विमर्श 2080 को कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ र हार्दिक नमस्कार छ। म हुँ नन्दलाल आचार्य र मसँग आज विशेष पाहुनाको रूपमा छविलाल खड्का रहनुहुनेछ भने आजका प्रमुख अतिथि तथा विश्लेषक धीरकुमार श्रेष्ठज्यू पनि लघुकथा विमर्शको कार्यक्रममा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुहुनेछ। उहाँलाई म निम्ता गर्न गइरहेको छु र सम्भवत धीरकुमार सरलाई म खोजिरहेको छु, सायद उहाँलाई मैले इन्भाइट पठाइसकेको अवस्था छ र आशा गरौँ उहाँ चाँडै जोडिनुहुनेछ। लिङ्क पठाइदिनलाई म मनोहरजीलाई अनुरोध गर्दछु। आज विशेष परिस्थितिवश मैले आउनु परेको अवस्था छ। लक्ष्मीजी अलिक व्यस्त हुनुभयो र उहाँले सम्हाल्न असमर्थता जाहेर गर्नुभएकोले मैले सम्हाल्ने जमर्को गरेको हुँ। आज हामी धीरकुमार श्रेष्ठज्यू लगायत आज हाम्रा पाहुना एउटा विशेष पाहुनाको रूपमा छविलाल खड्काज्यूलाई हामी भित्र्याउनेछौँ र आज मसँग तीन थान लघुकथा त छन्, यसका अतिरिक्त हामीलाई समयले साथ दिएछ भने थोरै अरू कथाहरू पनि समेट्ने हाम्रो जमर्को रहनेछ। म हाम्रो एडमिन मित्र मनोहर पोखरेलज्यूलाई हाम्रा आजका प्रमुख अतिथि धीरकुमार श्रेष्ठज्यूलाई लिङ्क पठाइदिनलाई म अनुरोध गर्दछु। उहाँ लिङ्क मसँग खोज्दै हुनुहुन्थ्यो, म यहाँ अहिले पठाउन असमर्थ छु। मैले इन्भाइट भने पठाइसकेको अवस्था छ र त्यसपछि उहाँसँग जोडिएर एउटा लघुकथाको सानो चर्चा भइसकेपछि म हाम्रा छविलाल खड्काज्यूलाई भित्राउने जमर्को गर्नेछु। कृपया छविलाल सरले आफ्नो रिक्वेस्ट चाहिँ पठाइराख्नु होला, म कुनै बेला यहाँलाई भित्राउने छु। धेरै मित्रहरू आइसक्नु भएको, सबै मित्रहरूलाई हार्दिक स्वागत र हार्दिक नमस्कार छ। सर, स्वागत र हार्दिक नमस्कार छ।
नमस्कार, नमस्कार।
हामी यहाँ जोडियौँ। आज लक्ष्मीजीको पालो थियो, उहाँ विशेष कारणले व्यस्त हुनुभएकोले मैले आउनुपर्ने काम गर्नु पर्यो। अब यसमा म अलिकति हडबडमा आएँ पनि, अलिक यहाँ मलाई प्रविधिले पनि अलिकति साथ दिएन, अलि अप्ठ्यारो भयो। मैले गर्न त खोजेको अर्कै थियो, अप्ठ्यारो भयो। आज हामीसँग छविलाल खड्काज्यूका लघुकथा छन् र अन्य पनि हामीसँग केही हुन सक्छन्। अब छविलाल खड्का भनेको लघुकथा साहित्यमा चिनाउनु नपर्ने र आफै परिचित एक व्यक्तित्व हुनुहुन्छ। उहाँ लघुकथामा समर्पित व्यक्तित्व, लघुकथाको विकासमा दिलो ज्यानले लागिरहनु भएको एक लघुकथाका योद्धा भनेर मैले चिनेको छु। अरू धेरै परिचय हामीलाई दिनलाई म अहिले असमर्थ भएँ। अब विस्तारमा उहाँको अरू लघुकथाहरू पनि छन्, ती लघुकथाहरू प्रस्तुत हुँदाखेरि हामी अवश्य उहाँको बारेमा बढी कुराहरू गर्नेछौँ। सर, म पहिले एउटा लघुकथा वाचन गरेर अनि अरू कुरा गरौँ है त।
हुन्छ हुन्छ।
आज 2080 माघ 29 गते, आज यो माघ महिनाको मसान्त भन्छन्। आजको श्रृङ्खला 846 हो। आज मसँग प्रमुख अतिथिको रूपमा धीरकुमार श्रेष्ठ हुनुहुन्छ भने विशेष पाहुनाको रूपमा छविलाल खड्काज्यू हुनुहुनेछ। र आज मसँग तीन थान लघुकथाका अतिरिक्त कथाहरू पनि छन् र समयले हामीलाई भ्याएसम्म हामी अगाडि बढ्नेछौँ। र यो म सर्वप्रथम छविलाल खड्काज्यूको अनुगमन शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। सर, मेरो अनुहार काटिएको छ कि टाउको के छ?
अलिकति पछाडि बस्नुभयो राम्रो हुन्छ, थोरै पछाडि।
अब के के छ?
हुन्छ हुन्छ।
अर्को डिभाइस हेर्न पाएको छैन।
ए यतिमा बस्दा हुन्छ।
अनुगमन शीर्षकको यो लघुकथा यसरी अगाडि बढेको छ। रेडियो र टिभीले हल्ला खल्ला मचाए। चाडपर्व लक्षित बजार अनुगमन हुँदैछ। नभन्दै सरकारी अनुगमन सुरु भयो। प्रमुखले टोलीलाई सुझाउँदै थिए, चनाखो र होसियार हुनुहोला, व्यापारीहरू मापाका छन्, थाङ्नामा सुताउलान्। टोलीबाट मिठाई पसल, खाजा नास्ता पसल, खाद्यान्न पसल, माछा मासु पसल, तरकारी पसल र पेय पदार्थ पसलको संयुक्त अनुगमन गरियो। केही पसलहरूलाई सुधार गर्न सुझाव दिइयो, केहीलाई चेतावनी सहितको सुझाव दिइयो। चेतावनी पाएका पेय पदार्थ र माछा मासु पसलले साँझको रमझम पार्टीको आयोजना गरे। दिनभर पसल पसलहरूमा सुझाव दिँदै हिँडेका अनुगमन टोलीका सदस्यहरूले पनि सहभागिता जनाए। कार्टुनका कार्टुन बियरका बोतलहरू लडे। माछा मासुले भरिएका रिकापीहरू रित्याइए। अनुगमन टोलीका सदस्यहरू अनुगृहित भावमा जिब्रो लरबराउँदै बिदा भए। यता आयोजकहरू भने हाँसोको खित्कासँगै औँल्याउँदै थिए छरपष्ट लडेका बियरका बोतलमा लेखिएको म्याद गुज्रेको मिति। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथाको चर्चा गर्दिन हुन म धीरकुमार सरलाई अनुरोध गर्दछु।
धन्यवाद नन्दलालजी। किन हो, मैले पनि यहाँ सुरुमा आफू जोडिन अप्ठ्यारो भयो, मैले कतै पनि केही भेटिनँ, त्यसको लागि एकछिन ढिलो भयो। तर म तपाईँहरूको 7:45 देखि नै उपस्थित थिएँ। केही ढिलो भएकोमा अब यो प्रविधिले सम्भवतः हामीलाई साथ नदिएको होला। सबभन्दा पहिला म आज सहभागी हुनुभएका सबैमा चाहिँ नै नमस्कार निवेदन गर्न चाहन्छु। र अब तपाईँले पढ्नुभएको छविलाल खड्काजीको अनुगमन शीर्षकको लघुकथा।
एउटै शब्दमा भन्नु पर्दाखेरि यो भ्रष्ट चरित्रलाई देखाएको हो। कसको भन्दा कर्मचारीको। कहिले भन्दाखेरि यो अब हुन त वास्तवमा यो 12 महिना यस्ता अनुगमनहरू भइराख्नु पर्ने हो, तर हाम्रो अनुगमनको एउटा तरिका कस्तो छ भन्दाखेरि जब चाहिने चाडपर्व आयो त्यसपछि चाहिँ अनुगमनका लागि जुर्मुराउने चलन छ। र त्यो अनुगमन पनि कस्तो हुन्छ भन्दाखेरि नाम मात्रको हुन्छ। वास्तवमै अनुगमनले चाहिँ अब सुधार ल्याउनु पर्ने हो हरेक कुरामा। अब हाम्रा थुप्रै कुराहरू छन् बजारमा, म्याद गुज्रेका सामानदेखि लिएर नक्कली सामानदेखि लिएर नराख्नु पर्ने सामानहरू राख्ने, यस्ता थुप्रै विकृतिहरू हामी बजारमा पाउँछौँ। अनुगमन गर्नेहरूले सही तरिकाले अनुगमन गरिदिने हो भने यस्तो खालको विकृतिहरू बजारमा नदेखिनु पर्ने हो। तर हाम्रो अनुगमन पनि एक किसिमले मौसमी छ, सधैँ हुँदैन, बेला बेला मात्रै हुन्छ, चाडपर्वमा मात्रै हुन्छ। त्यो मौसमी अनुगमन पनि कस्तो छ भन्दाखेरि नाम मात्रको अनुगमन छ, देखाउनको लागि अनुगमन छ। अनुगमनका नाममा वास्तवमा त्यहाँ चाहिँ कर्मचारीहरूको जुन एउटा विसङ्गत चरित्र छ, भ्रष्ट चरित्र छ, त्यसलाई देखाउने प्रयत्न चाहिँ वास्तवमा छविलाल खड्काजीको यो अनुगमन शीर्षकको लघुकथाले गरेको छ भनेर हामी भन्न सक्छौँ। अब यही कुरोलाई त्यहाँ देखाउनको लागि अनुगमन सुरु भएको देखाइन्छ, कर्मचारीहरूले अनुगमन गर्छन्, दिउँसोभरि अनुगमन गर्दा देखेका त्यहाँ त्रुटि कमजोरीहरू सुझाव गर्नको लागि पनि उनीहरूले सुझाव दिन्छन्। तर एउटा अनुगमनमा खटिएका कर्मचारीको आचार संहिता विपरीत ती कर्मचारीहरू बेलुका भएपछि जहाँ अनुगमन गर्न गएको त्यही ठाउँमा गएर चाहिँ पेय पदार्थ भनौँ पिएर चाहिँ नै उनीहरूले आफ्नो भ्रष्ट चरित्रलाई त्यहाँ प्रमाणित गर्छन्। र अब उनीहरूले पिएको पेय पदार्थ पनि अब अलिकता लघुकथाकार छविलाल खड्काजीले चाहिँ व्यङ्ग्य पनि गर्नुभएको छ। अनुगमन समितिका सदस्यहरूलाई नै अनुगमनमा जुन जुन पसलहरू संलग्न थिए अथवा यहाँ एउटा पसलको कुरो गरिएको छ, पेय पदार्थ बेच्ने पसल हो यो वास्तवमा। त्यो पसलले चाहिँ के गरेको छ भन्दाखेरि अनुगमनमा खटिएका कर्मचारीहरूलाई नै म्याद गुज्रेको अथवा डेट एक्सपायर भएको चाहिँ नै पेय पदार्थ खुवाएको छ भनेर उहाँले भन्नुभएको छ। यसरी दुई तीनवटा कुरो चाहिँ यो लघुकथाले देखाएको छ। मूलत कर्मचारीको भ्रष्ट चरित्र अनि कर्मचारीले गर्ने देखावटी काम अनुगमन भन्नुभएको छ। अब यहाँ अनुगमनलाई एक किसिमले देखावटी कर्तव्य निर्वाह भन्दा पनि हुन्छ हामीले। र अब उनीहरू नै के छ त भन्दाखेरि जुन कुरो जुन विकृतिका विरुद्ध उनीहरू चाहिँ नै खटिएका हुन्छन् त्यही विकृतिमा चाहिँ चुर्लुम्म डुबेका देखाएको छ वास्तवमा। त्यसकारण वास्तवमा यहाँ अनुगमन भनिएको छ। अब यसको शीर्षक चाहिँ नै, तर वास्तवमा यसको शीर्षक अरू नै केही राखेको भए चाहिँ अब अलि साङ्केतिक रूपले कुनै शीर्षक राखेको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। मैले अहिले यति निवेदन गरेँ, बाँकी म पछि कुरो गर्छु।
धन्यवाद सर, यहाँले छोटो मिठो प्रतिक्रिया जनाइदिनु भयो। हाम्रा आजका
नमस्कार नमस्कार
छविलालजीलाई पनि हार्दिक स्वागत र नमस्कार छ।
गुरु, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
आज हाम्रो छविलालजी पनि आइसक्नु भएको छ। अब हाम्रा यहाँ यो कार्यक्रम हेर्नलाई पाल्नुभएका मित्रहरूलाई स्वागत गर्दछु।
मनोहर पोखरेल, प्रेम पुन मगर, भीम पौडेल, सुनिता निरौला पौडेल, तुलसी पण्डित, प्रेम घिम्रे, अनुराग राणा मगर, छविलाल खड्का, कविता भट्टराई, मनिष शर्मा समित, कमला घिम्रे, ईश्वरी काफ्ले, माधवी गौतम शाह, गोविन्द कुइकेल, पनत महर्षि, अगेन्द्र बस्याल लगायत सम्पूर्ण मित्रहरूको नाम मैले वाचन गरेँ। उहाँहरूलाई स्वागत र नमस्कार भन्दछु। त्यस्तै अन्य मित्रहरू पनि हुनुहुन्छ, अन्य मित्रहरूलाई पनि स्वागत गरेर अगाडि बढ्न निरौला प्रसाद नारायणजीलाई पनि हार्दिक स्वागत छ। नवराज शर्मा, श्री प्रसाद पोखरेल, रचना शर्मा, त्यसै गरेर म यहाँ डाक्टर पुष्कर राज भट्ट, गोविन्द कुइकेल लगायतका मित्रहरूलाई स्वागत गर्दछु, नमस्कार भन्दछु। नवराज शर्माजीले सर्वप्रथम हार्दिक नमन र नमन सबैमा भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। एडमिन मित्र मनोहरजीले पनि पाहुनाहरू सबैलाई स्वागत गर्नुभएको छ। रूपेन्द्रबाट स्वागत भन्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार। डाक्टर पुष्कराज भट्टले हार्दिक नमस्कार सबैलाई भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। टेम्पु मगरले अभिवादनका साथ आफ्नो उपस्थिति जनाउनु भएको छ। सुनिता निरौला पौडेलले पनि अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। गोविन्द कुइकेलजीले र सविता भट्टराईजीले पनि आफ्नो अभिवादनको साथ उपस्थित जनाउनु भएको छ। रचना शर्माले सम्मेलन भनेर भन्नुभएको छ। प्रेम घिम्रेजी पनि उपस्थित हुनुभएको छ आफ्नो अभिवादनको साथ। श्री प्रसाद पोखरेलजी पनि अभिवादन भन्दै उपस्थित। र यहाँ बियरको मात्र म्याद, यस्ता अनुगमनको म्याद पनि गुज्रेको छैन। छोटो मिठो चोटिलो कथा अनुगमन भनेर नवराज शर्माजीले आफ्नो भावना व्यक्त गर्नुभएको छ। माधव गौतम शाहले पनि हार्दिक नमस्कार भन्दै उपस्थित जनाउनु छ। त्यसै गरेर विराट प्रसाद नारायणले अनि यहाँ म उपाध्यायले ठिकै त छ भन्नुभएको छ। हाम्रा पाहुनाहरूलाई स्वागत छ मनोहर पोखरेलजीले। यसरी धेरै मित्रहरूले आफ्नो मनोभावनाका साथ उपस्थित बनाएर हामीलाई आभारी बनाउनु भएको छ। आजको छविलाल खड्काज्यूलाई मैले गरेर यहाँ भित्रमा सफल भएको छु र सरलाई एउटा लघुकथा वाचन गरिदिनलाई म अनुरोध गर्दछु। यहाँकै आवाजमा हाम्रो विशेष अतिथि विशेष पाहुनाले अतिथिज्यूलाई सुनाइदिनलाई म अनुरोध गर्छु।
हस्, धन्यवाद नन्दलाल सर। र आजको कार्यक्रमका हाम्रो विश्लेषक ज्यू, र मलाई आज यो अवसर दिनुभएकोमा लघुकथा प्रतिष्ठानप्रति म आभार व्यक्त गर्दछु। र मैले आफ्नै उसबाट एउटा त्यहाँ छनौट भएको एउटा कथालाई वाचन गर्ने जमर्को गरिरहेको छु र कथाको शीर्षक छ श्रेय। लौ बधाई छ साहित्यकारज्यू। राजधानीको भव्य पार्टी प्यालेसमा सम्मान पत्र र पुरस्कारको चेक लिएर निस्कँदै गरेका साहित्यकार प्रद्युम्नतिर क्यामेरा तेर्साउँदै पत्रकारले भने, धन्यवाद धन्यवाद। खुसी मुन्द्रामा साहित्यकार महोदय मुस्कुराउँदै थिए। यो देशकै सबभन्दा ठुलो साहित्यिक पुरस्कार प्राप्त गर्न सफल हुनुभयो, यसको श्रेय कसैलाई दिन चाहनुहुन्छ कि? एक पत्रकारले जिज्ञासा राखे। यो सफलताको श्रेय म मेरा बाल्यकालीन गुरु गजाधर पाद्यलाई दिन चाहन्छु, उनले सगौरव भने। यो श्रेयको रहस्य के थियो? एकै स्वरमा कौतूहलता प्रकट गरियो। भावविभोर हुँदै उनले भने, म बच्चा छँदा निकै चकचके र उटपट्याङ खाले विद्यार्थी थिएँ। नाना भाँती उपद्रव मचाउँथे। हरेक पटकको मेरो उटपट्याङको सजाय गुरुले मलाई कविता तथा कथा लेख्न लगाएर दिनुहुन्थ्यो।
धन्यवाद।
धन्यवाद छविलालजी, यहाँले बडो मिठो स्वरमा श्रेय शीर्षक लघुकथा वाचन गर्नुभयो। बारेमा पनि आफ्नो राख्नु हुन म धीरकुमार सरलाई अनुरोध गर्छु।
धन्यवाद नन्दलालजी। अनि लघुकथाकार छविलाल खड्काजीलाई पनि आभार प्रकट गर्छु। उहाँका लघुकथाहरू अन्त अन्त पनि प्रकाशित भइराखेका मैले देखेका छु र उहाँ चाहिँ नि अब पश्चिम नेपाल रुकुमबाट चाहिँ नि हुनुहुँदो रहेछ। सम्भवतः अहिले उहाँ नेपालगञ्जतिर बसिराख्नु भएको छ क्यारे, हो?
हजुर, म कोलपुरमा छु गुरु, कोलपुरमा छु गुरु।
हजुर, त्यस्तै लाग्यो मलाई। यहाँ तपाईँ बारेको कुरो खोज्दाखेरि अब उहाँको लेखन लघुकथा मात्रै होइन, कविता, गजल, मुक्तक, साइनो, हाइकु, समीक्षा धेरैतिर चलेको रहेछ। अहिलेको प्रसङ्ग भनेको चाहिँ लघुकथाको प्रसङ्ग हो। अब यसमा चाहिँ नि उहाँले जुन लघुकथा लेख्नु भएको छ श्रेय भनेर, यो पढ्दै गर्दा आज एउटा मैले समाचार पनि पढेको थिएँ। त्यो समाचारको चाहिँ नि म अलिकता प्रसङ्ग थोरै उक्काउन चाहन्छु। अहिले पाँचथर जिल्लामा चाहिँ नि एउटा सम्मेलन भइराखेको छ एउटा स्कुलमा। त्यहाँ चाहिँ नि आजभन्दा निकै वर्ष अगाडि एउटा स्कुलमा चाहिँ नि हेडमास्टर भएका व्यक्तिको चाहिँ नि चर्चा अनायासै निस्कियो अरे। त्यो पनि कोबाट भन्दा उहाँले जो जो विद्यार्थीलाई पढाउनु भएको थियो त्यो मध्ये एकजनाले निकाल्यो र त्यहाँ अरू सबैले चाहिँ नि पुरस्कारहरू स्थापना गर्दाखेरि कि त आफ्ना बुवाका नाममा, कि त आफ्ना आमाका नाममा, कि त आफ्ना परिवारका नाममा स्थापना गरिराखेका थियो अरे त्यो सार्वजनिक कार्यक्रममा। तर त्यो एकजना विद्यार्थीले चाहिँ के गर्यो अरे भन्दाखेरि आफ्नो भूतपूर्वै भनौँ, उहाँ खसी पनि सक्नु भएको रहेछ, हेडमास्टर जसलाई चाहिँ नि अहिले त्यहाँ एक किसिमले भन्दाखेरि कसैले पनि सम्झना त्यहाँ नगरेको अवस्थामा चाहिँ उहाँ हेडमास्टरको चाहिँ नि नाममा पुरस्कार स्थापना गर्नुभयो रे। कारण किन भन्दाखेरि त्यो स्कुल बनाउनमा त्यहाँका अब बासिन्दालाई शिक्षाप्रति चाहिँ नि जागरुक गराउनमा चाहिँ उहाँको योगदानले चाहिँ नि निकै ठुलो चाहिँ नि काम गरेको थियो भन्ने त्यसपछि त्यहाँ अरूले थाहा पाए। एक किसिमले विस्मृतिमा जान आँटेको पूर्व गुरुको योगदानलाई एउटा शिष्यले निकै पछि आएर चाहिँ नि स्मरण गर्नु र उहाँको नाममा पुरस्कार राख्नु चाहिँ निकै ठुलो कुरो हो। अब यहाँ मैले जोड्न चाहे प्रसङ्ग छविलाल खड्काजीको श्रेयसँग। त्यहाँ पनि के हो त भन्दाखेरि त्यो विद्यार्थीले आफ्नो पूर्व गुरु हेडमास्टरको नाममा पुरस्कार स्थापना गर्नुको कारण के हो भन्दाखेरि उहाँले नै पहिलोपल्ट चाहिँ नि त्यहाँ हाई स्कुल स्थापना गर्नुभएको रे। त्यसपछि पहिलोपल्ट चाहिँ नि त्यहाँ एसएलसीमा समावेश भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ नि पहिलो पटक सम्पूर्ण विद्यार्थीहरू चाहिँ नि पहिलो पटक सहभागी भएका पहिलो पटक नै सबै विद्यार्थी चाहिँ सफल भएको रे। अब आजभन्दा झन्डै 30-40 वर्ष अगाडिको समयमा पाँचथर जस्तो दुर्गम ठाउँमा एउटा व्यक्तिले त्यति योगदान गर्नु निकै कठिन काम हो। त्यो कामको श्रेय चाहिँ दिएर विद्यार्थीले जुन पुरस्कार स्थापना गरे, उहाँ छविलालजीको यो श्रेय कथा लघुकथा पढ्दै जाँदा मलाई त्यो सम्झना आयो र मैले यहाँ चर्चा गरेँ। अब वास्तवमा गुरु भनेको चाहिँ नै बाटो देखाउने नै हो, अन्धकारबाट प्रकाशतिर लाने व्यक्तिलाई चाहिँ गुरु भनेर भनिन्छ। अब गुरुको योगदान शिष्यहरूको निर्माणमा निकै महत्त्वपूर्ण हुन्छ। अब विभिन्न खालका गुरुहरू पनि हुन्छन् वास्तवमा। कतिपय गुरुहरू सजाय मात्रै दिने खालका पनि हुन्छन्। हुन त अब त्यो सजाय पनि पछि आएर चाहिँ नि एक किसिमले त्यो चाहिँ नि वरदान हुँदो रहेछ। मेरो मैले पनि गुरुको कुटाइ खानु खाएको छु। कति कुटाइ खाएँ त्यो भनी साध्य छैन, तर मलाई अहिले चाहिँ गुरुले त्यति नकुट्नु भएको हुन त फेरि कुट्ने कुरोलाई त्यति प्रश्रय दिनु हुँदैन अचेलको समयमा, तर सम्भवतः अब त्यति बेलाको परिवेश त्यस्तै थियो। त्यसलाई पनि एक किसिमले हामीले चाहिँ वरदानको रूपमा मान्नुपर्ने हुन्छ, त्यसले हाम्रो जीवनमा केही प्रभाव पार्छ भने चाहिँ होइन। यद्यपि यो कुट्ने कुरो चाहिँ ठिक होइन भन्ने कुरोमा म सहमत छु। त्यस्तै यहाँ छविलालजीले लेख्नु भएको जुन अब लघुकथा छ त्यसमा गुरुले पनि सजाय दिनुहुन्छ, तर त्यो सजाय चाहिँ अघि भनेको जस्तो भौतिक र दण्डात्मक भन्दा पनि यो सजाय चाहिँ कस्तो छ भन्दाखेरि सृजनात्मक सजाय छ। वास्तवमा अहिलेको समयमा गुरुले विद्यार्थीहरूलाई एउटा बाटो देखाउँदाखेरि पनि सृजनात्मक ढङ्गले बाटो देखाउँदाखेरि चाहिँ नि त्यो विद्यार्थीको भविष्य चाहिँ पछि गएर सफल हुन सक्छ भन्ने कुरो उहाँको यो लघुकथाबाट हामीले बुझ्न सक्छौँ वास्तवमा। त्यसकारण अब सानोमा केटाकेटी हुँदा विद्यार्थी हुँदाखेरि उपद्रो गर्ने, त्यो उपद्रो गरे बापतको सजाय विद्यार्थीले पाउने, तर त्यो उपद्रो गरे बापतको सजाय चाहिँ कस्तो पाउने भन्दाखेरि कविता कथा लेख्न लाउने अथवा मैले अघि भनेको जस्तो सृजनात्मक कार्य गर्ने सजाय दिएको कारणले गर्दा म साहित्यमा सफल भएर पुरस्कार पाएँ, त्यसकारण मैले साहित्यमा सफल हुनु र पुरस्कार पाउनुको श्रेय चाहिँ नै जस चाहिँ म मेरा गुरुलाई दिन्छु, जुन गुरुले मलाई चाहिँ कथा कविता लेख्न लाउनु भयो, सृजनात्मक बाटोतिर डोराउनु भयो भन्ने कथ्य चाहिँ वास्तवमा यो श्रेय लघुकथाबाट हामीले पाउन सक्छौँ। यस हिसाबले भन्दाखेरि एक किसिमले गुरुहरूको लागि यो एउटा सकारात्मक सन्देश पनि हो। अब विद्यार्थीले गल्ती गर्छ नगर्ने होइन। अहिले त फेरि कस्तो पनि छ भन्दाखेरि गल्ती गरेरै सिक्दै जाने चलन पनि छ शिक्षामा। जसले गल्ती गर्दैन उसले सिक्दैन, जसले गल्ती गर्छ तर गल्ती गरेर त्यो गल्ती पटक पटक दोहोऱ्याउने र त्यसलाई सच्याउन नचाहने हो भने त वास्तवमा फेरि सिकिँदैन। तर गल्ती गरेर गल्तीको अनुभूति भएपछि त्यसलाई चाहिँ सच्याउन जो तयार हुन्छ उसले नै वास्तवमा सिक्छ। त्यसकारण गल्ती गर्नुलाई अहिलेको समयमा ठुलो कुरो मानिँदैन होइन, तर त्यो गल्तीबाट जुन सिकाइ हुन्छ त्यो सिकाइलाई चाहिँ ठुलो कुरो मानिन्छ। र यहाँ गुरुले के गर्नुभएको छ भन्दाखेरि यही विधि प्रयोग गर्नुभएको छ। गल्ती गर्नेलाई सिकाउने तरिका उहाँको चाहिँ कस्तो छ भन्दाखेरि सृजनात्मक छ। यसले गर्दा गुरुले जुन शिष्यलाई सृजनात्मक सजाय दिनुभयो त्यो शिष्यको व्यक्तित्व निर्माण चाहिँ सही ढङ्गले भयो, ऊ आफ्नो जीवनमा सफल भयो भन्ने कुरोलाई यो लघुकथाले देखाएको छ। त्यसकारण वास्तवमा यस्ता गुरु चाहिँ सफलताका हकदार छन् भन्ने कुरो उहाँको यो लघुकथाले व्यक्त गरेको छ। मैले कतिसम्म उहाँको लघुकथाको अन्तर्यलाई केलाउन सकेँ, अब स्वयं लघुकथाकार नै अगाडि हुन्छ, उहाँसँग पनि थोरै सोद्धा हुन्छ कि
उहाँसँग पछि सोधौँला सर, अलिकति अगाडि सकौँ अनिखेर छविलालजी कहाँ फर्कने छ।
हुन्छ हुन्छ।
मनोहरले अनुगमन भनेर आफ्नो प्रतिक्रिया राख्नु भएको छ। यहाँ नयाँ आएका साथीहरूलाई मिसु श्रेष्ठ थपलियाले आफ्नो अभिवादनको साथ उपस्थिति जनाउनु भएको छ। उपाध्यायले लघुकथाको छोटो र लामो कति सङ्ख्या खोजेको कति सङ्ख्याको लघुकथालाई उहाँले आफ्नो भावना। मुक्ति पोखरेलजीले पनि अभिवादनका साथ, श्रेष्ठजी पनि अभिवादनको साथ, ध्रुवराज थापाजीले अभिवादनका साथ, मदन प्रसाद दाहाल कोइराला लगायतका मित्रहरू लघुकथा अभिवादनका साथ।
250 शब्दभित्रको लघुकथा चाहिँ उत्तम हुने कुरा अचेल चर्चामा छ भन्ने मनोहरजीले जवाफमा फर्काउनु भएको। मैले यहाँ भर्खरै सर पनि उपस्थिति जनाउनु भएको छ। सबै सरहरूलाई, सबै मित्रहरूलाई हार्दिक नमस्कार र स्वागत छ। अब म अन्तिम लघुकथा वाचन गरेर म धेरैभन्दा धेरै समय, सबै समय चाहिँ हाम्रा आजका अतिथिज्यूहरूलाई सुम्पन चाहन्छु। तेस्रो लघुकथा म सरासरी वाचन गर्न गइरहेको छु। यो लघुकथा पछि यो शीर्षकको छ, छोटो छ र अलिकति बढी मार्मिक लघुकथा। यो माया शीर्षकको लघुकथा छविलाल खड्काजीले लेख्नु भएको। आज हामीले स्रष्टा मित्र छविलाल खड्कालाई केन्द्रित यो आजको कार्यक्रम बनाए। यो लघुकथा यसरी अगाडि बढ्छ। रोक भैया रोक, ए भैया रोक, हजुरबा चटपटे आयो, चटपटे खान जाउँ, आर्या चिच्याइन्। यस्तो गर्मीमा बाटाघाटाको खानेकुरा खानु हुँदैन नानु, गजाधरले सम्झाउने प्रयास गरे। नाइ नाइ, खाने खाने, जाउँ छिटो जाउँ। बालहटका अगाडि पराजित भए। नातिनीको पछि लागे। हजुरबाको दायाँ औँला समाएर सडकमा। कसरी हो भैया? 20 रुपियाँ हो हजुर। उसले कागजमा बेरेर चटपटे दियो। आर्या खुसी हुँदै चटपटे खान थाले। गजाधर एक भिर भएर उतैतिर हेरिरहे। उनको मन भाउन्न भएर आयो। आफ्नै सन्तानको बीभत्स हत्या भएको देखेर उनका आँखाबाट साउन-भदाै वर्षे। भावविह्वल भए। कागजमा लेखिएको थियो, अग्रज स्रष्टा डटकलाई सम्मानोपहार, मेरो तेस्रो कृति सकम्बरी। गजाधरको हस्ताक्षर पुग्न पुगे। भैयाले रिसाउँदै भन्यो, के गरी लिएछ हजुर, यो मुफतमा आएको छैन, 10 रुपियाँ छु। यसरी लघुकथा अन्त्य भयो। बडो मार्मिक लघुकथा लागि हाम्रा मित्र छविलालजीलाई हार्दिक बधाई र हार्दिक कृतज्ञता र यस लघुकथाको बारेमा आफ्नो राख्दिन हुन म अतिथि धीरकुमार सरलाई आग्रह गर्छु।
धन्यवाद नन्दलालजी। छविलालले लेख्नु भएको माया शीर्षकको लघुकथा वास्तवमा जसरी बाबुआमालाई आफ्ना सन्तानको माया हुन्छ, त्यसै गरी एउटा सर्जकको लागि उसको सिर्जना चाहिँ माया, सिर्जनाको माया हुन्छ भन्ने कथ्यमा यो लघुकथा रचिएको छ वास्तवमा। अब यही कुरालाई अभिव्यक्त गर्नको लागि यहाँ अब एउटा बाल प्रसङ्ग छ, अर्को भनेको चाहिँ प्रौढ साहित्यकारसँगको प्रसङ्ग छ। दुवै प्रसङ्गले लगभग लगभग लघुकथाको आधी आधी भाग ओगटेको छ। सुरुमा चाहिँ नि अब यो लघुकथाको सुरुमा नातिनीले चटपटे खाने इच्छा व्यक्त गरेकी छ र चटपटे बेच्नेलाई चाहिँ उसले रोकेकी छ। अब हजुरबुवाले चटपटे खानु हुँदैन भनेर एउटा सामान्य प्रसङ्गबाट यो लघुकथा अगाडि बढेको छ। तर जब नातिनीको जिद्दीलाई अब पुरा गर्नै पर्ने अवस्था आउँछ, हजुरबुवाले चाहिँ नातिनीलाई चटपटे किनिदिएपछि नातिनीलाई जुन चटपटे राखेर दिइएको कागज हो, त्यो कागज चाहिँ वास्तवमा के हुन्छ भन्दाखेरि बाजेले कुनै स्रष्टालाई उपहार स्वरूप सम्मान गरेर उपहार स्वरूप दिएको एउटा पुस्तकको चाहिँ त्यहाँ पाना हुन्छ, त्यही पाना चाहिँ चटपटे बेच्नको लागि चटपटे ग्वालले प्रयोग गरेको हुन्छ। त्यो देखेपछि उसलाई एक किसिमले के हुन्छ भन्दाखेरि बाजे चाहिँ निराश हुन्छ, उसलाई दुःख लाग्छ, ऊ पीडामा पुग्छ र उसले चाहिँ अब त्यो कागज झम्टिन भनौँ न एक किसिमले आफूले कुनै साहित्यकारलाई सम्मान स्वरूप उपहारको रूपमा दिएको जुन कृति हो त्यो कृति यसरी दुरुपयोग भएर चाहिँ नि चटपटे बेच्नेको हातमा पुगेर चटपटे बेरेर त्यो चाहिँ नि रद्दीको टोकरीमा फ्याँकिने भनौँ फोहोरमा फ्याँकिने आएपछि उसले चाहिँ झम्टन पुग्छ। त्यति बेलै त्यो चटपटे बिक्री गर्ने व्यक्तिले के भन्छ भन्दाखेरि यो मैले सित्तै ल्याएको होइन, यसलाई त सस्तोमा यहाँनिर एउटा एक किसिमले भन्ने हो भने एउटा मूल्यवान वस्तु अर्काका लागि मूल्यहीन भएको अवस्थालाई यहाँ देखाइएको छ। मूल्यवान वस्तु कसका लागि भइराखेको छ त्यो कागजको पानो भन्दाखेरि स्रष्टालाई भइराखेको छ, किनभने उसको लागि त्यो सन्तान जत्तिकै प्यारो छ, किनभने त्यो उसैको आफ्नै सिर्जना हो र त्यो सिर्जना चाहिँ उसले कसैलाई कुनै अग्रज साहित्यकारलाई चाहिँ सम्मान स्वरूप उपहारको रूपमा दिएको थियो, तर त्यो साहित्यकारले चाहिँ नि त्यो रचनाको त्यो कृतिको सम्मान नगरेर उसले चाहिँ के गर्यो त भन्दाखेरि चटपटे बेच्ने व्यक्तिलाई चाहिँ नि सस्तो मूल्यमा बिक्री गरिदियो। त यहाँनिर त्यही कुरो चाहिँ नि चटपटे बेच्नेवालाले 10 रुपियाँ किलोमा किनेको भन्नको अर्थ के हो भन्दाखेरि उसका लागि त्यो कृतिको कुनै छैन, तर त्यो हजुरबुवाको लागि त्यो कृतिको चाहिँ नि मूल्य थियो र उसले मामुला माया लाग्यो भन्ने कुरोमा पुगेर त्यो लघुकथा चाहिँ टुङ्गिएको छ। यति भनिसकेपछि म थोरै कुरो लगभग समय सकिएको जस्तो मलाई लागेको छ, तर मैले भन्न खोजेँ अघिल्लो दुईवटा लघुकथा चाहिँ सरल किसिमले अगाडि बढेको छ। त्यसमा भन्नुपर्ने कुरो उहाँले सिधासिधी नै भन्नुभएको छ। एक किसिमले लघुकथा पनि के हो भन्दाखेरि सिर्जनाको चाहिने बाटो हो, त्यसकारण अलिकता कलात्मकता उहाँले थप्न सक्नुभयो त्यो कि भन्ने एउटा मेरो थोरै मैले जानी जानी यहाँलाई दिएको एउटा चाहिने सुझाव भन्नु होला। अर्को एउटा कुरो भनेको चाहिँ मैले पटक पटक भन्दै आएको छु, शब्द प्रयोगमा हामीले चाहिँ नि ख्याल गर्नुपर्छ। अन्तिम कथामा एउटा कुरो त अन्तिम कथामा जुन प्रसङ्ग ल्याइएको छ त्यहाँनिर एकैचोटि पढ्दाखेरि यो सल्ल बग्दैन वास्तवमा। यहाँनिर बिचमा गएर चाहिँ के भनेको होला भनेर झस्किनु पर्ने एकचोटि अवस्था आयो मलाई चाहिँ, अरूलाई के हुन्छ मैले निवेदन गर्न सकिनँ। र मैले दुई तिनचोटि पढ्दा मात्रै यति थोरै चाहिँ आफूले बुझेको कुरो यहाँ व्यक्त गर्न सकेँ। त्यसकारण यहाँनिर अलिकता लघुकथा अगाडि बढ्दै जाँदाखेरि बिचमा अनायासै अनायासै प्रसङ्ग आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले लघुकथाको प्रभावमा चाहिँ क्षति पुर्याउँछ जस्तो मलाई लाग्छ। त्यसकारण लघुकथा छोटोमा लेखिनु त हो, तर छोटो हुनुको साथसाथै यो के पनि हो भन्दाखेरि प्रभावकारी लेखन पनि हो, यसलाई पनि हामीले थोरै ध्यान दिनुपर्छ। र मैले अन्तिममा भनेको कुरो के थियो भन्दाखेरि हामीले अब यो लघुकथाका सन्दर्भमा मात्रै होइन, कुनै पनि सिर्जनामा चाहिँ प्रयोग गर्ने शब्दहरूमा चाहिँ ख्याल गर्नुपर्छ। शब्द प्रयोगले अहिलेको समयमा के भइराखेको छ भन्दाखेरि कतिपय विवादहरू जन्माइराखेको स्थिति पनि हामी देख्छौँ। र अहिलेको समय हाम्रो कस्तो हो भन्दाखेरि सके सबैलाई सम्मान गर्ने हो, नसके अपमान गर्ने होइन वास्तवमा। त्यसकारण कुनै शब्दले कसैलाई केही अपमानजनक भइराखेको छ कि भन्ने यदि हामीलाई लाग्छ भने हामीले त्यो कुरा प्रयोग गर्नु हुँदैन। यहाँले छविलालजीले चाहिँ नि एउटा तेस्रो लघुकथामा चाहिँ अलिकता विचार पुर्याइदिएर यसलाई चाहिँ सम्पादन गरिदिनु भएको हुन्छ भन्ने मैले भनेको कुरा सम्भवतः यहाँहरूले बुझिसक्नुभयो होला, म सिधै भन्न चाहन्न। कतिपय शब्द प्रयोग गर्दाखेरि कतिपय जाति सम्प्रदाय अनि त्यसै गरिकन चाहिँ तपाईँको संस्कृतिहरूलाई चाहिँ चोट पर्ने गरेको छ।
र अहिलेको समयमा हामीले कतिपय शब्दहरू प्रयोग नगरौँ भन्ने चाहिने एक किसिमको आम सहमति पनि छ। त्यस्ता कुराहरूलाई विचार गरेर लेखिदिनु भयो। उहाँको चाहिँ लघुकथा अन्त पनि निकै पढ्न पाइन्छ। उहाँको लघुकथाको भविष्य उज्जवल छ। राम्रा लघुकथाहरू लेख्दै जानुहोस्। हामीले तपाईँका असल लघुकथाहरू चाहिँ पढ्न पाऊँ, यही कामना गर्दै म अब चाहिँ मेरा तर्फबाट व्यक्त गरिने जुन मन्तव्य छ त्यसलाई म विसर्जन दिन्छु र यहाँ जति पनि मित्रहरू देखा पर्नु भएको छ उहाँहरू सबैलाई म नमस्कार पनि गर्छु र अब हाम्रो स्रष्टाबाट केही कुरा।
म यहाँ मित्रहरूलाई पहिले स्वागत गरेर अब छविलालजीलाई समय म सुन्दर लघुकथा माया एउटा सर्जकलाई आफ्नो सन्तान अर्थात् सिर्जनाको माया त लाग्ने हो भनेर नवराज शर्माजीले बीपी कोइरालाजीले स्रष्टा छविलाल खड्का सरका रचना सामाजिक सरल र आकर्षक हुन्छन्, बधाई सर भनेर उहाँले मिठो प्रतिक्रिया जनाउनु भएको छ। प्रतिक्रिया जनाउनु मित्रहरूलाई हार्दिक स्वागत र आभार व्यक्त गर्दछु। र आजको विश्लेषणमा सुनिएका तिता जे जस्ता कुराहरू र आफ्नो बुझाइ अनि यहाँले यहाँबाट के ग्रहण गर्नुभयो हामीलाई पनि पार्ने गरेर साथ आजको कार्यक्रम गइदिन हुनलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद नन्दलाल सर र हाम्रो धीरकुमार श्रेष्ठ गुरु। मैले आफूले लेख्ने गरेका रचनाहरू भनौँ अहिलेको प्रसङ्गमा लघुकथाहरू विशेष गरेर घटना प्रधान र विकृतिजन्य मेरा लघुकथाका विषयहरू हुने गर्छन् र यसरी लेख्ने क्रममा मैले लेख्दै जाने क्रममा पहिला आशीर्वाद लघुकथा सङ्ग्रह पनि प्रकाशित गरिसकेको छु र त्यसमा पनि धेरैजसो चाहिँ विकृतिजन्य कुराहरू नै बढी उठाइएको छ र त्यसपछि थुप्रै अग्रजहरूसँग भेट्दा लघुकथा अलिकति सकारात्मक सन्देश दिने खाले पनि लेख्नुपर्छ है भन्ने जुन सुझावहरू सल्लाहहरू मैले पाएको थिएँ त्यसलाई कतिसम्म सक्छु भन्ने र त्यसलाई ग्रहण गर्नको लागि मैले श्रेय कथा लेखेको थिएँ। र अर्को अनुगमन जो हाम्रो विशेष गरेर सबैको जनजिब्रोमा रहेको, सबैको दिमागमा भएको र हाम्रो यो परिवेशमा कहिले पनि नटुङ्गिने परिवेश र विषय, घटना र प्रकृति, जस्तै अघि हाम्रो गुरुले यसको बारेमा सबै भनिसक्नु भएको छ। र यो लघुकथा चाहिँ मैले विशेष गरेर अलिकति एउटा क्षणिक समय नभएर कालजयी समय लिने आधारमा मैले यो कथा निर्माण गरेको थिएँ। र त्यसपछि यो माया लघुकथा एउटा घटनालाई यहाँ मैले उद्धृत गरिनँ, कसैको कुनै सिर्जना यसरी जस्तै गुरुले भने जस्तै रद्दीको टोकरीमा फ्याँकिएको देखेपछि त्यो घटनालाई मैले कथा बुनेको हुँ। र त्यो कथा बुन्ने क्रममा जस्तै अघि धीर गुरुले भने जस्तै केही कुराहरू सबैको ग्राह्यता भयो भनेपछि राम्रो हुन्छ भन्ने कुरा यो एकदम सहर्ष स्वीकार्छु म। र यहाँ मेरो अभिव्यक्ति चाहिँ अब मैले त अहिले यो गरे हुँ भनेर भन्न पाएन। सिर्जना गरिसकेपछि पाठकले जे बुझ्छ, पाठक कहाँ जे सन्देश जान्छ त्यो नै ठुलो कुरा हो, त्यही नै मुख्य हो। र म चाहिँ के कुन प्रसङ्गमा मैले यसरी यो कथाको बुनोट गरेको थिएँ भने पात्रहरूको यथार्थता झल्किनुपर्छ भन्ने आशयबाट मैले यो कथालाई बुनेको थिएँ। र त्यो धीरकुमार गुरुले जुन सल्लाह दिनुभएको छ र यो एकदम मननीय छ र यसलाई मैले चाहिँ अलिकति आफ्नो कसरी हुन्छ सम्पादन गरेर अलिकति परिमार्जित गर्ने प्रतिबद्धता पनि मैले यहाँ जाहेर गर्छु। र यहाँहरूले जसरी मेरो लघुकथाहरूलाई पनि आजको यो अङ्कमा समावेश गरेर र अग्रज स्रष्टाहरू अग्रजहरूबाट यसरी विश्लेषण गराइदिनु भयो र यसप्रति म निकै आभारी छु। र हाम्रो विश्लेषक धेर गुरुले जसरी यो कथाको मेरो सिर्जनाहरूको अन्तरकुन्तर गएर सबै विश्लेषण गरिदिनु भयो र यसप्रति म आभार प्रकट गर्छु।
धन्यवाद जीलाई पनि धन्यवाद। मननीय सुझावका लागि धीरकुमार सरलाई हार्दिक आभार, मनोहरजीलाई। र अब हाम्रो समयले निकै काटेको अवस्था छ। म पाहुना ज्यू दुवैजनालाई कार्यक्रम म समाप्त गर्न उहाँहरूकै अनुमतिले हस् अब छुटौँ।
हुन्छ।
हस् हस्, ल ल गुरु ल।
सहभागी बनिदिएर यहाँहरूले आजको कार्यक्रमलाई फलदायी बनाइदिनु भयो, यसका लागि आभार व्यक्त गर्दै आजका सम्पूर्ण उपस्थित भएका र अनुपस्थिति रहनुभएका मित्रहरूलाई समेत हार्दिक आभार व्यक्त गर्दछु। यो भिडियो युट्युबमा पनि रहने हुनाले युट्युबमा पनि हेरेर आफ्नो भावना व्यक्त गर्नुहुने र हेरिदिनु हुने सम्पूर्णमा आभार व्यक्त गर्दै अहिले भने हामी विश्राम लिन गइरहेका छौँ। धन्यवाद। तोयानाथ गुरुलाई पनि देखिरहेको छु, गुरुलाई पनि जाँदा जाँदै हार्दिक स्वागत छ। हस् त हामी छुटौँ।